घडी जोडिँदैन फेरि। पूर्ण दर्शक माने यति बेला म ऐतिहासिक धर्मस्थल सताशी धाममा उपस्थित भएको छु। ताजा ताजा समाचारहरू ल्याउने प्रयास गरेको छु। दर्शक महानुभावहरू, सृर्जनशील खबर हेर्दै गर्नुहोला। ऐतिहासिक सताशी धाममा भइरहेको यो धाराको निर्माणबारे तपाईँहरूलाई छोटो जानकारी लिने प्रयास गरेको छु र यसको बजेट र यसको लगानी कहाँबाट स्रोत जोडियो भन्ने विषय चाहिँ सम्पूर्ण मैले योभन्दा अगाडिको भिडियोमा जानकारी राखिसकेको छु भने यो मैले निर्माण हुँदै गरेको यो निर्माण चाहिँ कहिलेसम्म यो सम्पन्न होला भन्ने विषयमा तपाईँहरूमाझ आज छोटो जानकारी लिएर उपस्थित हुने प्रयास गरेको छु। दर्शक महानुभावहरू, तपाईँहरूलाई आजको मेरो जानकारी मूलक यो सन्देश दर्शकहरूमाझ पनि यो निर्माण कहिले होला भन्ने र कहिले सम्पन्न होला भन्ने तपाईँहरूको पनि जिज्ञासा मेट्नको निमित्त यो आज भिडियो निर्माण गरेको छु। पक्कै सक्दो सेयर गरिदिनु होला। तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यहाँनिर नुहाउने धाराको निर्माण भइरहेको छ भने यो निर्माण भइरहेको लामो समयदेखि निर्माण कार्य भइरहेको छ दर्शक महानुभावहरू। र यो 87मा पानीको धारा यसरी निर्माण कार्य भइरहेको छ भने यो निर्माण कार्य सुरु हुँदाखेरि नै मैले यो निर्माण कसरी र कहाँबाट बजेट आयो र बजेट कसरी निर्माण भइरहेको छ भन्ने सम्पूर्ण जानकारी मैले अगाडिको भिडियोमा नै तपाईँहरू समक्ष उठान गरिसकेको छु भने अहिले यो निर्माण भइरहेको छ भने यो निर्माण अब कहिलेसम्म सम्पन्न होला हुन्छ भन्ने एउटा जानकारी लिने प्रयास गर्नेछु। दर्शक महानुभावहरू, यस भिडियोलाई अन्तसम्म हेर्नुहोला। र यो 87 धाममा यो 87वटै यो यसरी धारा निर्माण भइरहेको छ भने यसरी यहाँनिर निर्माण लगातार रूपमा भइरहेको छ। यो लामो समयदेखि नै निर्माण कार्य यसरी भइरहेको छ भने यो विभिन्न व्यक्तित्वहरू लगायत विभिन्न क्षेत्रबाट यसको लगानी, यसको स्रोत जम्मा भएको छ भने यो दर्शक महानुभावहरू, यो लुगा चेन्ज गर्ने ठाउँहरू भने यतापट्टि सायद यता चाहिँ छोरी मान्छे कि छोरा मान्छेको भाइ?
यता लेडिजको, उता जेन्ट्सको।
ए, यता लेडिजको, ए लेडिजको होइन। दर्शक महानुभाव, यतापट्टि चाहिँ लेडिजको चेन्जिङ रुम यसरी निर्माण भइरहेको छ र निर्माण कहिलेसम्म सकिन्छ भन्ने पनि म यहाँ केही यहाँका काम गर्ने व्यक्तिहरूसँग पनि म केही जानकारी लिने प्रयास गर्नेछु। यसरी निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। यतापट्टि एकजना दाइ हुनुहुन्छ। दाइ नमस्कार दाइ, यो चाहिँ कहिलेसम्म निर्माण भइसक्छ दाइ? यो
अब भदौ 15 गते सकिन्छ होला।
भदौ 15 गते यसको उद्घाटन कि के हो?
होइन, यो त 12-14 छ।
तपाईँ चाहिँ यहाँको काम गर्ने, यहाँ ठेकेदार त हुनुहुन्न आज होइन?
काम गर्ने। हेर त हुनु।
हुनुहुन्न। जस्तै अब यो 87वटा धारा है, यहाँ टट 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 यहाँ कुदेर नुहाउने ठाउँ यो, हजुर होइन?
87। अब यो नबनाएको भएमा खोलिदिन्थ्यो। यहाँबाट धारा नुहाउनु, त्यहाँबाट फेरि उताबाट फेरि त्यो डुबो डुबो निस्किने।
यतापट्टि के गर्ने? यतापट्टि चाहिँ यता
यो चाहिँ डुबुल्की मार्ने ठाउँ
त्यो डुबुरी
पैाडी खेल्ने ठाउँ, यतापट्टि खल्टा हुन्छ अब।
ठाउँ। यहाँनिर धारामा तपाईँको यो धारामा नुहाइसके पछाडि गएर त्यहाँ चाहिँ डुबुल्की मार्ने,
ट्याङ्क जोडेको छ नि त।
ए यहाँ चाहिँ अब खल्टा खनेर स्विमिङ।
सेम मुक्तिनाथको जस्तै हो कि यो मुक्तिनाथको जस्तै हो, तर हाम्रो यो 87 भएर चाहिँ 87वटा यसको विशेषता, धार्मिक विशेषता बोकेको छ नि त हाम्रो सताशी धाम भनेको हजुर धार्मिक स्थल, त्यही भएर 87वटा धारा चाहिँ निर्माण जारी छ।
ए एकदम धार्मिक स्थल हो यो। जारी छ लगभग अब
लगभग अब हाम्रो यो योजना भनेको लगभग अबको यो बाला चतुर्दशीमा चाहिँ पुरै सञ्चालनमा आउने योजना छ है।
सञ्चालनमा आउँछ।
अब यहाँनिर चलिरहेको छ कामहरू, अब जतासुकै हावाहुरी पानीले पनि रोकेको छैन, छेकेको छैन, काम कुरा एकदम जारी छ।
जारी छ, एकदम निरन्तर छ, देखिन्छ निरन्तर काम भइरहेछ।
हजुर हजुर,
यो धारा चाहिँ बन्द हुन्छ कि हुँदैन यो माथिको धाराहरू यिनीहरू?
होइन यो बन्द हुँदैन हाम्रो यसमा पुरै। अब यहाँ हाम्रो समितिले पानी ट्याङ्की बनाएर व्यवस्थित तरिकाले जस भक्तालुजनहरूलाई नियमित रूपमा पानी सञ्चालन गर्ने।
यो बन्द हुँदैन, यो धारा आएको है, बन्द गर्ने ठाउँ पनि छैन होला होइन यो?
बन्द हुँदैन, बन्द गर्ने त छनु त छ, सिस्टमेटिक छ यो एकदम
ए तर बन्द हुँदा चाहिँ यो सबै एकचोटि बन्द हुन्छ।
एकैचोटि बन्द।
सिस्टमेटिक छ एकदम। यो
एकदम सिस्टमेटिक।
कोरियन स्टाइलको अरे कि
जस्तै यहाँबाट चाहिँ एउटा एउटा चाहिँ बन्द हुन्छ कि हुँदैन यो?
हुँदैन, एकैचोटि सबै बन्द हुन्छ।
होइन, माथिबाट एकचोटि गरिदिनु पऱ्यो है। पानी त अस्ति आइसकेछ, सञ्चालन हुनु मात्रै बाँकी रहेछ यो है।
पुरै। अब यहाँ फिल्टर सिस्टम पनि राख्ने अरे होइन, कोरियन फिल्टर सिस्टम।
ए
यसलाई चाहिँ एकदम व्यवस्थित तरिकाले मान्छेलाई यस
यो निर्माण हुन थालेको त कति जस्तो भयो?
लगभग
एक वर्ष भयो?
यो निर्माण हुन थालेको चाहिँ हाम्रो लगभग 9 महिनाको हाराहारी भयो होला।
ए, 9 महिनाको हाराहारी भयो है।
अब यहाँ
तपाईँले यो बनाउने काम चाहिँ कहिलेसम्म सकेला चाहिँ यो?
हाम्रो लगभग यो अब भनौँ कार्तिक लगभग बाला चतुर्दशीभित्रमा चाहिँ हाम्रो यहाँ
सकिन्छ?
हाम्रो काम चाहिँ
सकिन्छ है?
हजुर।
निर्माण कार्य सकिन्छ। दर्शक महानुभाव, यसै गरी यो धारा यसरी निर्माण भइरहेको छ भने यो यतापट्टिको चाहिँ जेन्ट्सको चेन्जिङ रुम रहेको छ। यसरी निर्माण कार्य धमाधम सञ्चालन भइरहेको छ। यो निर्माण कार्य यसरी यतापट्टि यो जेन्ट्सहरूको, सेम उतापट्टि लेडिजहरूको महिलाहरूको चेन्जिङ रुम हो भने दर्शक महानुभावहरू, यतापट्टि यो चाहिँ जेन्ट्स पुरुषको रहेको छ। यसरी निर्माण कार्य एकदम तीव्र गतिमा नै भइरहेको छ र यो जेन्ट्सको यो चेन्जिङ रुम रहेको छ।